दर्शकबिन नमस्कार। यतिखेर टुहुरी सिरियलमा टुहुरीलाई पुनः फेरि आफ्नो नागको शक्ति मिलिसकेको छ। उनी घर छोडेर हिँड्ने बेलामा जसरी आफ्नो नाग भगवान्लाई चाहिँ नसम्झिकन साथमा नलिकन हिँडेकी थिइन्, त्यतिखेर चाहिँ उनको शक्ति भने फेरि गुमेको थियो। उनको शक्ति गुमिसकेपछि फेरि सपनामा चाहिँ राति सुतिरहेको ठाउँमा नाग भगवान् आएर चाहिँ उनलाई तिम्रो नागको शक्ति गइसकेको छ, तिमीले नाग भगवान्लाई नसम्झी अथवा उनको थान नसारी चाहिँ गाउँ छोडेर हिँडेको भएर यस्तो भएको हो। अब तिमी चाहिँ कसैले नथाहा पाइकन कुनै एकान्त जङ्गलमा गएर चाहिँ तपस्या गर्नुपर्छ एक महिनासम्म भनेर चाहिँ जुन वचन दिएका थिए, त्यो वचनै अनुसार चाहिँ टुहुरी अहिले एकान्तमा गएर चाहिँ उनी तपस्या गरिरहेकी छिन्। त्यही तपस्याका कारणले गर्दाखेरि उनको जुन शक्ति थियो त्यो शक्ति चाहिँ फेरि पुनः आफूले पाइसकेकी छिन्। अब उनको चाहिँ तपस्या गर्ने समय पनि लगभग सकिँदै सकिँदै आइरहेको छ। उनले चाहिँ एउटा कठोर जङ्गलमा गएर एकान्तमा एक्लै होइन विभिन्न जङ्गली जनावरहरूसँग चाहिँ नडराइकन उनले चाहिँ अहिले घर परिवारको सम्झना पनि चाहिँ नलिकन तपस्यामा चाहिँ बसिरहेकी छिन्। यता घर परिवारमा भने एउटा चाहिँ दुःखको माहौल छाइरहेको छ। उनी हराएकी छिन्, अब त्यो भेटिरहेकी छैनन्, कसरी खोज्ने भन्ने भइरहेको छ। विनोद एकदम छटपटिरहेका छन्, उनी केही गर्न सकिरहेका छैनन्। उता माइला पनि खोज्न जान्छु भनेर हिँडेका उनलाई पनि अर्को तनाव छ। सम्झना गाउँ छोडेर हिँडेकी छिन्, सम्झनालाई जसरी भए पनि उनले चाहिँ भेट्न चाहिरहेका छन् तर भेटिरहेका छैनन्। उता सम्झनाको परिवारको हालत उस्तै छ, जङ्गलमा बसेको छ। जङ्गलमा चाहिँ अब बुवा बिरामी भएर चाहिँ झन्डै मर्ने अवस्थामा पुग्नु भएको थियो, औषधि उपचारै नपाएर। तर बल्ल तल्ल चाहिँ सम्झनाले चाहिँ गाउँमा गएर कोहीसँग एकजना मान्छेसँग पैसा मागेर चाहिँ औषधि किनेर ल्याएर उनलाई पनि खान दिएपछि थोरै ठिक भएको छ र त्यहाँबाट चाहिँ जङ्गलबाट निस्किने उपाय चाहिँ खोजिरहेका छन् यतिखेर सम्झनाका बुवा। तर सम्झना भने मानिरहेकी छैनन्, उनलाई त्यहाँबाट निक्लिन मन छैन, किनकि माइलासँग जुन सम्बन्ध चाहिँ अघि बढाउन चाहन्थिन् फेरि त्यही सम्बन्धलाई चाहिँ अहिले एकजना ज्योतिषको कारणले गर्दाखेरि उनले चाहिँ छुटाउन खोजिरहेका छन्। माइला भने उनीहरूलाई भेट्न तडपिरहेका छन्। उता अर्को तनाव भनेको घर परिवारमा चाहिँ विनोदको परिवारमा चाहिँ उस्तै तनाव छ, अब टुहुरी कहिलेसम्म आउने हो। यस्तै जति दुःख दिएर सम्झनाको परिवारलाई चाहिँ जङ्गलसम्म पुर्याएकी थिए बेनिसाले, त्यो दुःख अनि यता घर परिवारमा पनि घरको न घाटको भइसकेपछि चाहिँ अहिले चाहिँ विनोदहरू खोज्न जुन आफ्नो पुरानो गाउँमा गएका थिए टुहुरीलाई, त्यहाँबाट चाहिँ बेनिसाले भेटेर पछ्याउँदै आएर उनीहरूको नयाँ घर पत्ता लगाएकी थिए र सम्पूर्ण कुराहरू बुझेकी थिए। अनि टुहुरी हराएको कुरा बुझिसकेपछि ऊ चाहिँ खोज्न निक्लेकी थिए। यतिखेर ऊ पनि अब निकै ठाउँ सोधिसकी तर उसले काहीँ पत्तो पाएकी छैन उसले पनि। र टुहुरी चाहिँ यतिखेर अब फेरि शक्तिशाली बनेर फर्किँदैछिन्। हजुरहरूलाई यो सिरियल चाहिँ के कस्तो लागिरहेको छ? अब चाहिँ सम्पूर्ण कुराहरू जुन सम्झनाको सँग घटिरहेका छन्, यी घटेका घटनाहरू चाहिँ अब सम्झनाका बुवाले माइलालाई भन्ने भनेर उनी सम्झनाको फोन चाहिँ बोकेर गाउँतिर निक्लिएका छन्। आफ्नो सामान माग्छु भनेर छोरीलाई केही खानेकुरा माग्छु भनेर छोरीलाई ढाँटेर एउटा उसको फोन पनि बोकेर चाहिँ गएका छन् र अब फोन गरेर माइलालाई सबै कुरा बताउने चाहिँ उनले भनिरहेका छन्। अब यो सम्पूर्ण कुराहरू चाहिँ माइलालाई पनि थाहा हुनुपर्छ भन्ने चाहनुहुन्छ अथवा यो सिरियल चाहिँ तपाईँहरूलाई एकदम राम्रो लागिरहेको छ। अब यहाँ के हुनुपर्छ त? सम्झनाको परिवार चाहिँ माइलासँग मिल्नुपर्छ र जङ्गल छोडेर गाउँमा बस्नुपर्छ अनि यता अब टुहुरीको पनि तपस्या सकिसकेपछि चाहिँ सकुशल घर आउनुपर्छ भन्ने चाहनुहुन्छ भने चाहिँ हजुरहरूले एक एकवटा कमेन्ट चाहिँ यो भिडियोमा गर्नुहोला अनि भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। तपाईँहरूलाई मैले चाहिँ हप्तै पछि यस्तै खालको भिडियोहरू लिएर आइरहेको छु। हजुरहरू यस च्यानलमा जोडिन सक्नुहुनेछ च्यानललाई सब्सक्राइब गरेर।